हामीले पनि यहाँ सहजीकरण गर्न पत्रकार साथीहरूलाई जिम्मा दिया हुनाले यो अफिसले यसको जवाफ दिनुपर्ने स्थिति हुन्छ। म त्यो अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ नगर शिक्षाको किताब, यो चाहिँ अलिकति भएन भन्नुभएको छ। यो हामीले के गरेको भने किताब बनाइदियो भने किताबमा मात्रै केन्द्रित हुन्छन्, पाठ्यक्रम बनाउने, शिक्षक निर्देशिका हामीले बनाउने भनेका छौँ। अब यो शिक्षा निर्देशिका भइसकेको छ होइन। पुस्तक छाप्ने चाहिँ लेखकहरूले छाप्नुपर्ने हो, नगरपालिकाले छापेर बाँड्न पर्दा कमसेकम 30-40 लाख रुपियाँ लाग्ने रहेछ। त्यसो भएर चाहिँ त्यो उसले नै छापोस्, कोही लेखकले छापोस्, लेखकहरू पनि हामीसँग पैसा माग्न आउने, म लेख्छु 27 लाख 19 लाख भन्न आउने, त्यसो भएर यतापट्टि हामी नलागौँ, शिक्षक निर्देशिका प्रकाशन गरौँ भनेर त्यो काम भएको छ। म त्यो निवेदन गर्न चाहन्छु। अब अर्को चाहिँ यो जग्गाको पूजा छैन भन्नुभएको छ। तपाईँको जग्गा अब जो जो वैधानिक प्रतिमा हुनुहुन्छ उहाँहरूको विधि विधान खोलाको कुरा नेगेटिभ ल्यान्ड भन्छ। नेगेटिभ ल्यान्डमा परेको छैन भनेदेखि त हामीले त्यसलाई नाप्दै आएको छ। 9 नम्बर छ नाप्यो, अब 8 7 हुँदै नापेर आउँछ, 3 2 1 सम्म पनि आउँछ। त्यो हाम्रै कार्यकालभित्र हामी गर्न खोजिरहेका छौँ। त्यो जग्गा नाप्ने कार्यमा चाहिँ अब यो तपाईँहरू बसिरहेको जग्गा जिल्ला विकासको जग्गा हो, नेपाल सरकारकै जग्गा हो। किनभने जिल्ला विकासको आम्दानी जति, जिल्ला समन्वयको आम्दानी जति अहिले नेपाल सरकारमै जम्मा भएर गएको स्थिति छ। त्यसो भएर चाहिँ अब उहाँहरूले आफ्नो जग्गालाई कसरी संरक्षण गर्नुहुन्छ त्यो जिल्ला समन्वयसँग हामीले गर्ने प्रयत्न, हामीले गर्ने सिफारिस राजनीतिक दलको तर्फबाट पहिला हुने कार्यहरू हामीले गरि नै सकेका छौँ। त्यसलाई नेपाल सरकारले त्यो बेलामा पनि सम्बोधन भएन, अहिले पनि सम्बोधन भएन र अहिले भत्काउने भन्ने कुरातिर गइरहेको स्थिति छ। त्यो म तपाईँहरूलाई त्यही ढङ्गबाट गर्छु। अब हाम्रो तर्फबाट हुने सहयोग हुन्छ, हाम्रो हातमा छैन, जग्गा जिल्ला समन्वयकोमा छ। अरू वैधानिक प्रतिहरू जो घर बनाएकोहरू छ उनीहरूको दर्ताको प्रक्रियामा हामीले नापी आएर त्यो दर्ता प्रक्रियामा अव्यवस्थित बसोबासीमा त्यो हुन सक्छ। त्यो म यो एउटा संस्थाको दर्ता भइसकेको जग्गा भएको हुनाले त्यसमा हामीले चाहिँ दिन सक्दैनौँ, त्यस्तो स्थिति रहेछ कानुनी कुरो। त्यो कुरा म हरिलाई बताउन चाहन्छु। अब भोटको गुण किर्नु पर्छ भन्नुभएको छ, गुण किरौँला, फेरि अवसर आउँछ नि त होइन, फेरि चुनाव आउँछ। अहिले अलिकति क्रियाशील हुने साथीहरू फेरि पनि उम्मेदवार हुने सम्भावना आउँछ। भोटको त आदान प्रदान गरिरहन मिल्छ, त्यसो भएर हरिले धेरै चिन्ता नलिने यो विषयमा है। अनि दलितको कार्यक्रममा यो चाहिँ हाम्रो रणसिंहजीले जानकारी गराउनु पर्ने विषय रहेछ। दलितमा हामीले 3जना साथीहरूलाई आयोजना गर्न दिएको हो। समता दिवसको चाहिँ सन्दर्भमा दलितको कार्यक्रममा अब हरिमायाले थाहा पाइन भन्ने कुरा आयो। त्यो त हामीले सार्वजनिक सूचना पनि जारी गरेका थियौँ, सबै कुरा थियो। तपाईँले किन थाहा पाउनु भएन त्यो कुरा चाहिँ हाम्रो साथीहरूले, आयोजक साथीहरूले जवाफ दिनुहुनेछ, म त्यो अनुरोध गर्न चाहन्छु। अर्को यो श्रमिकहरूलाई सम्मान गर्नुपर्ने हो भन्ने चाहिँ तपाईँको कुरा छ। हामीले यो वर्ष सहकारीमा काम गर्नेहरूको लागि सहकारीलाई मिलाएर सामाजिक सुरक्षामा आबद्ध गराउने, हाम्रो नगरपालिकामा भएका करार सेवाका कर्मचारीहरूलाई हामीले आबद्ध गराउने, अरू स्वतन्त्र रूपले गर्ने श्रमिकहरू जो हुनुहुन्छ त्यो श्रमिकहरू इच्छुक भएर त्यस्ता सङ्घ सङ्गठनहरू पनि अहिले खारेज गरिदिएका छ। त्यो साथीहरू आउनुभयो भने उहाँहरूलाई हामी सम्बोधन गर्न सक्छौँ। कोही पनि तयार भएर आउँदैन, यस्तै कार्यक्रमहरूमा मात्रै छलफल हुन्छ। तर सामाजिक सुरक्षा कोषमा हामीले चाहिँ जम्मा गर्ने, सम्मान गर्ने कार्यहरू चाहिँ अब सम्मान गर्न सकिन्छ, तर त्यसलाई सामाजिक सुरक्षा कोषमै आबद्ध गर्यो भने अझ राम्रो हुन्छ। त्यसमा हामीले सम्झौता पनि गरेका छौँ, तर त्यो हामीले गर्न नसकेको म त्यो कुरा निवेदन गर्न चाहन्छु। अर्को चाहिँ यो हस्पिटलमा अहिले स्तरीकरण भइसकेको छ। करिब 70 50 बेडको स्वीकृति भएर 70 बेड बराबरको अहिले जनशक्ति पनि बढाएको छ। भवन निर्माण गर्ने कार्यमा सङ्घ र प्रदेश सरकार मिलेर त्यो काम चाहिँ अगाडि बढिसकेको छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। यो नगरपालिकाको मातहतमा हामी पहल गर्ने हो, सबै राजनीतिक दलका साथीहरू पनि हामीहरू पनि सबै लाग्ने हो, जनप्रतिनिधिहरू पनि, तर त्यसको जिम्मा चाहिँ प्रदेश सरकार र सङ्घ सरकारसँग रहेको कुरा म अनुरोध गर्न चाहन्छु। यो 108 फुटको चाहिँ निर्माण गर्ने मङ्गलजीले पनि यो प्रश्न राख्नु भएको छ।
108मा अघिल्लो वर्ष 1 करोड पर्यो, अलिकति त्यहाँ डिपिआरको मिलेन भनेर अलमल भयो, त्यो 1 करोड फेरि भयो। यो वर्ष 3 करोड परेको थियो। यो जेनजी आन्दोलनले गर्दा धेरै योजनाहरू क्यान्सल भए, यो पनि क्यान्सल भयो। र अहिले सङ्घ र प्रदेश सरकारबाट मन्त्रालयगत रकम त परेको हुनसक्छ, त्यो पछि पनि हुनसक्छ। अहिले पूर्वाधारमा ठ्याक्कै योजनामा देखिएको छैन, तर उतापट्टिबाट पनि आउला। र हामीले व्यास नगरपालिकाको तर्फबाट कमसेकम 1 करोड अहिले राख्ने हामीले अठोट गरेका छौँ। र त्यो कुरा चाहिँ हामी बजेटको कुरा पास पनि गरिसकेका छौँ। अब त्यसलाई फाइनल सिग्नेचर हुन बाँकी छ, पारित गर्ने कुरो गरेका छौँ हामीले। फाइनल सिग्नेचर हुन बाँकी भएको हुनाले चाहिँ मङ्गलजीलाई मैले अहिले यही कुरा मङ्गलजीलाई पनि हाम्रो हरूलाई पनि त्यो कुरो मैले आग्रह गरेँ। जहाँसम्म हाट बजारको कुरा छ, हामी हाट बजारको लागि पसल भवन बनायौँ, त्यहाँ भएन। अब अचारवालाहरूले हामी लिन्छौँ भन्नुभएको छ। हामीले चाहिँ त्यो हाट बजार चाहिँ अचार बिक्रीको केन्द्रको रूपमा हामी विकसित गर्दैछौँ। अलिकति त्यत्तिकै फाल्तु भएर गयो, हस्पिटलले चाहिँ राख्नु पर्यो, स्टोर बनाउनु पर्यो भन्नुभयो, हामीले नै स्टोर बनाएर उहाँहरूलाई ह्यान्डओभर गरेको स्थिति छ। अब यो दिनदिनै आउँदो रहेछ किसानहरूको उत्पादन। पहिले पहिले जस्तो बुधबारे हाट भन्ने जुन थियो, त्यो बुधबारे हाट अहिले हामीले बुधबारै चलाउने भनेर मान्य स्वर्णिम वाग्लेजीलाई पनि ल्याएर हामीले उद्घाटन गरायौँ, होइन। तर चाहिँ कस्तो भयो भने त्यो दिनदिनै सामग्रीहरू किसानको आउने भएको हुनाले त्यो बुधबारे हाटभन्दा पनि डेली आउने कुरालाई चाहिँ बढी भएको स्थितिहरू हामीले देख्यौँ। त्यसो भएर हाट बजारलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। जस्तो हिजो भयो, हिजो चाहिँ महिला उद्यमी सङ्घले यिनीहरू हिल मिलेर त्यहाँ गर्नुभयो, थुप्रै अचारदेखि लिएर सामग्रीहरू बिक्री वितरण भयो। अहिले तपाईँ सडक व्यवसायीहरूलाई हामीले सधैँ व्यवस्थापन मिलाएर आएको छ। तपाईँले पनि सडकमै काम गरिराख्नु भएको छ, त्यो मैले बेला बेलामा देख्छु। त्यसो भए यो हाट बजार भनेको यो अहिले किसानहरूको दैनिक उत्पादन आउने भएको हुनाले त्यो हाट बजारलाई अलिकति व्यवस्थित गर्नका लागि हामी सबैले प्रयत्न, राजनीतिक दल हामीहरू चाहिँ मिलेर प्रयत्न गर्नुपर्नेछ, ताकि त्यो एक दिन होइन कि हप्तैभरि किसानहरूले लिएर आएर बिक्री वितरण गर्न सक्ने किसिमको प्रावधान त्यहाँ बनोस्। हामीले हरेक वडामा तपाईँको सङ्कलन केन्द्र बनायौँ। यहीँ गुल्लीको मुखमा चाहिँ हामीले 1 नम्बर वडामा पनि सङ्कलन केन्द्र बनायौँ, तर त्यस्तो त्यो प्रयोगमा आएन। र अहिले त्यहाँको टोल भवनले चाहिँ हामीले टोल संस्था, आमा समूह, युवा क्लब के केले हामीलाई दिनुहोस्, हामी व्यवस्थापन गर्छौँ भनेर अहिले हामीले उहाँहरूले टोल संस्थालाई ह्यान्डओभर गर्नुपर्ने स्थिति सिर्जना भयो। त्यो उत्पादित सामग्रीहरू त्यस्तो ठाउँहरूमा चाहिँ आएको स्थिति छैन। हरेक वडामा हामीले त्यो उत्पादनको सङ्कलन केन्द्र हामीले बनाएका छौँ। अहिले हामीले फेरि कृषि एम्बुलेन्स खरिद गर्ने, पहिला पनि हामीले योजना बनाएका थियौँ, सरकारले खरिद गर्न अनुमति दिएन, त्यतिखेर गाडी खरिदको अनुमति छैन भन्यो। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ कृषि सामग्रीहरूलाई आदान प्रदान गर्नको लागि, ढुवानी गर्नको लागि कृषि एम्बुलेन्स खरिद गर्ने प्रस्ताव पास गरिसकेका छौँ। बजेटको व्यवस्थापन हामी गरिरहेका छौँ। अब मङ्गलजीले अलिकति त्यो फोहोर मैला व्यवस्थापन आदि इत्यादिको कुराहरूमा प्रश्न राख्नु भएको छ। हामी लागिराखेका छौँ, सडकलाई पनि भनेका छौँ, सडक पनि निर्माणाधीन चरणमै छ, त्यो काम सम्पन्न भइसकेको छैन। फोहोर मैलाको सन्दर्भमा त्यहाँ हामीले सकेसम्म तल पुरियोस् भनेर त्यहीँको माटो बोकेर हालेको हो। अहिले नदीबाट हामीले उत्खनन गरेर त्यसलाई व्यवस्थापन मिलाइरहेका छौँ। त्यो काम हामी गरेका छौँ। अब त्यो अलिअलि त त्यहाँ हुँदैन होला, तर बाहिरबाट पनि केही प्रबन्धहरू हामी गरिरहेका छौँ। म त्यो अनुरोध गर्न चाहन्छु। जहाँसम्म सुत्केरी भत्ता छ, अब यो बच्चा पाउने महिलाले फेला पार्न गाह्रो भयो। गएको वर्ष हामीले करिब करिब 12 लाखभन्दा बढी वितरण गरेका थियौँ। अब अहिले चाहिँ त्यो घटेर चाहिँ 9 लाखको हाराहारीमा आएको छ। गएको वर्षको तुलनामा अहिले नै सुत्केरी हुने महिलाको चाहिँ अवस्था घटिसक्यो। त्यसबाट धनी या गरिब विपन्न भन्ने कुरा, विपन्नलाई नदिएर धनीलाई दिएको भन्ने होइन, हरेकलाई हामीले दिन्छौँ। त्यो दिने कुरा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। मेरै घरको म कुरा गरेँ भने मेरो छोराको, मेरो बुहारीको, मैले त सक्छु नि जहाँ लगेर पनि उपचार गरेर पोषण पाउन। मेरो बुहारीको चाहिँ के भयो भन्दाखेरि त्यो कान्ति हस्पिटलमा, त्यो कान्ति शिशु हस्पिटल के भन्ने छ नावादरीमा, त्यहाँ चेकअप गर्न गएको, अपरेसन गर्नुपर्छ, फ्ल्याङ्कको बच्चा बच्छ, नत्र भए आमा पनि मर्छ।
पछि यता भन्यो उता भन्यो, अहिलेको राष्ट्रपतिजी त्यतिखेर सांसद हुनुहुन्थ्यो, सांसदजीलाई भनेर त्यहाँ हस्पिटलमा चाहिँ उहाँ आफै पुगिदिनु भयो, अपरेसनै गर्नु परेन, त्यो बच्चा जन्मियो। त्यो बच्चा जन्मिएर अहिले 10 कक्षा पढ्दैछ। मेरै घरमा पनि त्यस्तो समस्या आएपछि अहिलेको हाम्रो खानपान बसोटले हामीले चाहिँ अलिकति धनी होस् या गरिब होस्, सबैको स्वास्थ्य अवस्थालाई हामीले ध्यानमा राखेर यो चाहिँ पोषणको कार्य हामीले गरेको हो। तर त्यसमा पनि उहाँहरूले चेकअप गरेको, कतिको चेकअप गरेको उहाँले प्रमाण बुझाइस गरेर त्यो पाउने हो। हामीले अहिले 12 लाख हामीले विनियोजन गरेकोमा जम्मा 9 लाख मात्रै खर्च भयो। तसर्थ यसमा चाहिँ धनी र गरिब विपन्नताको कुराको चाहिँ अर्थ राख्दैन। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। पर्यटन प्रवर्धनको कार्यमा यहाँले भनेको कुराहरू एकदमै ठिक हो, हामी प्रयत्न गरिरहेका छौँ। अब कृषि यान्त्रिकरण आधुनिकीकरणमा पनि हामीले वितरण गरेका चिजहरू थुप्रै छन्, हामीले त्यो काममा पनि गरिरहेका छौँ। तर अब कस्तो छ भने त्यो उहाँहरूको माग अनुसारको पूर्ति गर्न स्रोत चाहिँ पुगेको छैन, तर कति भएको होइन भन्ने कुरा होइन। म त्यो निवेदन गर्न चाहन्छु। यो माथि नदी पुलदेखि बैरेनी जाने पुल स्तरोन्नतिको काम यो वर्ष हामीले 18 लाखको टेन्डर गरेर हामी काम गरेका छौँ। त्यसलाई यताबाट होइन, यता पुल बन्दै गरे हुनाले उताबाट, उता बैरेनीतिरबाट हामीले नाला बनाएर भइरहेको छ। तपाईँ त्यहाँसम्म हिँड्नुभयो भने देखिहाल्नुहुन्छ। मूर्ति निर्माणको कुरा मैले भनिसकेँ, त्यो हुन्छ। अब सुदीप गफारजीले भन्नुभएको छ यो मानुङको चाहिँ नेपालको झन्डा च्यातिएको छ, मानुङको पनि च्यातिन्छ, उहाँ तपाईँको तनहुँसुरको त्यो धरमपानीको पनि च्यातियो भने बढी हावा लागेको ठाउँ च्यातिएको। धरमपानीको त्यहाँको टोल संस्थाले व्यवस्थापन गरे हो, मानुङको चाहिँ अर्कै एउटा संस्थाले गरे हो। तपाईँहरूलाई थाहा छ कि छैन, त्यो अर्को सामाजिक संस्थाले गरेको, नगरपालिकाले। उनीहरूले जानकारी गराउने बित्तिकै हामीले गर्छौँ। कतिपय ठाउँमा ध्यान दिन सकिएको स्थिति छैन होला, तर अलग्गै संस्थाहरूले त्यो व्यवस्थापन गरेको हो। के अल्पाइन क्लब, के क्लब हो हाम्रो चाहिँ यो कैनी भाइहरू त्यसमा हुनुहुन्थ्यो होइन होला, अलायन्स क्लबले हामीले आयोजना गरेको हो। त्यहाँ सुरुमा गर्दाखेरि उहाँहरूले भनेर दुई तिनचोटि त हामी झन्डा फेर्दैसक्यौँ, तर त्यो जानकारीमा आयो भने त्यो व्यवस्थापन हामी गर्छौँ, त्यसमा समस्या हुँदैन। उहाँ त्यो एकदमै राम्रो कुरा गर्नुभएको छ। अर्को यो लागु औषधको दुरुपयोगलाई कसरी हटाउने हो, तपाईँहरूसँग युवाहरूसँग बसेर अलिकति हामी प्लानै गरेर छलफल गर्छौँ। तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद छ। हामीसँग पैसा पनि हामीले राखेका छौँ त्यो लागु औषध नियन्त्रणका सन्दर्भमा। अब कहिले कहिले कुनै कुनै क्लबहरूले आयोजना गर्नुहुन्छ, त्यहाँ एक दिन आधा घन्टाको छलफल हुन्छ, सम्बन्धित पार्टनरहरू त्यहाँ आउँदैनन्, हामी सिनियर मान्छेहरू मात्रै बसेर गरेको छलफलले अर्थ राख्दैन। युवाहरूकै बिचमा यो कार्यक्रमलाई तपाईँहरूलाई नै अगुवा बनाएर हामी गर्नेछौँ। म त्यो तपाईँले अस्ति खेलकुद मैदानको चाहिँ तल त्यहाँ भएको फोहोरहरू पनि तपाईँले उ गरेको हामीले देख्यौँ। त्यो हाम्रो सरसफाइले पछि त्यसमा सहजीकरण गर्यो कि गरेन त्यो मैले हेरेको थिएँ, मैले भन्न पनि पाएको छैन। अब यो महेन्द्रजीले फोहोर व्यवस्थापनको सन्दर्भमा बडो राम्रो, किनभने जवाफ दिन मलाई पनि कसैले सोधिए हुन्थ्यो जस्तो भइरहेको थियो, महेन्द्रले सोधिएर झन् सजिलो भयो। 10 वर्ष मेयर भएर के गर्यो भन्नुहुन्छ। 10 वर्ष मेयर भएर मैले कुहिने र नकुहिने फोहोर छुट्याउन नगरपालिकामा काम गरेँ, कुहिने नकुहिने। अहिले कुहिने र नकुहिने छुट्टिएको छ, तर नकुहिनेमा कुहिने मिसाइदिन्छन् अलिअलि, त्यो कसले हामीले मिसाएको होइन, उपभोक्ताले घर घरले मिसाइदिन्छ र कहिले कहिले त्यसले प्रब्लम भएर आएको छ। यसलाई जग्गा खरिद गरेर व्यवस्थापन गर्नुपर्छ भनेर हामीले प्रयत्न गरेको, हामीले सार्वजनिक सूचना निकालेर सारा कुरा गरेको। अब यो चाहिँ जग्गा खरिद गरेर नेपाल सरकारको स्वीकृति प्राप्त नगरेसम्म जग्गा खरिद गर्न नपाइने भएको हुनाले स्थायी प्रबन्ध गर्न सकिएन, किनकि त्यो टेक्निकल्ली उता समस्या हामीले आइ गऱ्यौँ, धेरै हाम्रो खर्च पनि भयो, त्यसले हाम्रा नगरपालिकाभित्र अनेक स्क्यान्डलहरू पनि भए होइन, नगरपालिकाकै कर्मचारीहरू पनि तलमाथि गरेको भन्ने कुराहरू पनि उठ्यो। हामी जनप्रतिनिधिहरू सबै एकै ठाउँमा उभिएर पनि हामीले प्रयत्न गऱ्यौँ। अब त्यो जग्गा जुन खरिद गर्न हामीले प्रयत्न गरेका थियौँ त्यसको विरुद्धमा होइन, अब त्यो गर्न हुँदैन भन्ने प्रयत्न पनि भयो। अब अनेक भित्री बाहिरी खेलहरू, अब यो आफू सार्वजनिक जिम्मामा भइन्जेलसम्म सबै कुराहरू सबैलाई चित्त दुख्ने कुरा भनिहाल्नु पनि गाह्रो हुने, सबै कुरा थाहा छ। त्यो कारणले गर्दा फोहोर मैलाको स्थायी व्यवस्थापन गर्न सकिएन। अहिले हामीले अस्थायी प्रबन्धका लागि हामीले अहिले यो भतेरीका साथीहरूसँग दाजुभाइहरूसँग बसेर केही समय त्यहाँ व्यवस्थापन गर्छौँ र त्यसको स्थायी प्रबन्ध गर्नका लागि वडा नम्बर 5 को चैनपुर भन्ने ठाउँमा स्थानीय दाजुभाइहरूसँग सल्लाह गरेर सहमति गरेर त्यहाँ ओइलानीप्रति जग्गा 25-26वटा पनि त्यहाँ फेला परेको हुनाले राजनीतिक दलका साथीहरूको पनि त्यही किसिमको दृष्टिकोण थियो। ओइलानीप्रति भइन्जेलसम्म सकेसम्म खरिद गर्नेतिरबाट लागौँ भन्ने थियो। ओइलानीप्रति जग्गालाई व्यवस्थापन गर्न हामी प्रयत्न गरिरहेका छौँ। अब यो हामीले छोड्ने बेलासम्म त्यसलाई प्रबन्ध गरेर हामी छोड्छौँ। अब आउने मेयरले फोहोर मैलाको लागि धेरै टाउको दुखाउनु पर्दैन, जो आए पनि खुल्ला छ, त्यसमा केही समस्या छैन। त्यो मैले भने। तपाईँको कुरा ठिकै हो, कतिपय निर्णयहरू गर्ने पछि हट्ने काम भएको छ। हामीलाई यस्तै पर्छ, निर्णय हामी गर्छौँ, पुलिस प्रशासन सबले हुन्छ हुन्छ भन्नुहुन्छ, यी राजनीतिक दलका साथी यहीँ अगाडि हुनुहुन्छ, उहाँहरूले पनि हुन्छ भन्नुहुन्छ। ठ्याक्कै एक दिन मिटिङमा बोलाएँ मैले, उहाँहरूले हामी पनि यो नगरपालिकाको निर्णय छ, मसँग त भन्नुभयो, तपाईँले जे निर्णय गर्नुभएको छ त्यो ठिक छ भन्नुभयो, तर आम जो प्रब्लम र इस्युमा छलफलमा आउने हो त्यहाँ उभिएर उहाँहरूले भनिदिनु भयो। राजनीतिक दलको स्ट्यान्ड के हो भन्ने कुरा अरूले थाहा पाएन, मैले त थाहा पाएँ, उहाँहरूले सहयोग गरे भन्नु होइन। भोलिको मेयर हुने सम्भावित मान्छेहरू पनि तपाईँहरू मध्ये हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ या तपाईँहरू मध्ये कोही हुनुहुन्छ। त्यसरी समस्याबाट भाग्न हुन्थेन, अब भाग्न प्रयत्न गर्नुभयो ठिकै छ भने मैले पनि होइन। यो चाहिँ एउटा हामीले सफा सडकमा सिडिओ पनि भन्ने, एसपी पनि भन्ने, त्यसलाई गर्नुपर्छ, सफा सडक खाली गर्नुपर्छ। अनि त्यहाँ नारा लगायो मेरै विरुद्ध, कोही सिडिओ एसपीको विरुद्ध नारा लगायो। अनि उनीहरूले फटाएको मान्छेले के भन्छ, सर हजुरले वार्ता गरिदिनु पऱ्यो, हजुरले वक्तव्य निकालिदिनु पऱ्यो, यो त एकदम बर्बाद हुन लाग्यो भनेर त्यो त्यसलाई समेट्नै नसक्ने। जो उहाँहरूले फटाउनुभयो उहाँहरू आएर चाहिँ यस्तो कुराहरू गरेपछि अनि मैले पनि त्यो एउटा गरेँ। अब अहिले के भएको छ भने एउटा 120 इन्च, 120 इन्चमा तेर्सो मात्रै राख्नु मिल्छ, यस्तो ठाडो राख्नु मिल्दैन। 120 इन्चमा राख्ने भनेर चाहिँ त्यहाँ तय गरेको सफा सडकवालाहरू सबै मान्नु भएको छ। त्यो भयो भनेपछि धेरै नै करिब करिब 120 इन्च राख्यो भने 40 देखि 60 इन्चसम्म खुल्ला हुन्छ, थप हुन्छ। त्यो प्रयत्न गरेको होइन, त्यो त गर्नै मिल्दैन भनेर ट्राफिकले अहिले रोकाएको। उहाँहरू गर्न तयार हुनुहुन्छ, हामीले पनि गराइदिउँ भनेको, तर ट्राफिकले पनि यो गर्न मिल्दैन कि सर भनेर अहिले त्यसरी रोकिरहेको छ। तर उहाँहरूसँग बसेर अहिले हामी अलिकति यो नगर सभातिर पनि व्यस्त हुनु पऱ्यो। यो विविध कारणले गर्दाखेरि अहिले दुई चार दिन हामी व्यस्त भएको कारणले नभएको त्यो हो। अर्को सार्वजनिक जग्गामा पेटी मिचेर घर बनाउने हामी धेरै छौँ। आफ्नो जग्गा जति 100% कब्जा गर्ने। अहिले हामी घर नक्सा शाखाको यहीँ हुनुहुन्छ इन्जिनियर प्रमुख। अहिले हामी बजारमा 3 फिट हटाएर मात्रै घर बनाउनु भएको छ, तपाईँहरूले हेर्नु भएको छ। पुराना घरहरूको लाइन र अहिले हामीले नयाँ स्वीकृत गरेको लाइनहरू फरक छ। त्यो फरक हुनुको कारण के हो त भन्दाखेरि तपाईँले पेटी ल्याउँदाखेरि आफ्नो जमिनमा मात्रै ल्याउनु पऱ्यो, बरन्डा ल्याउँदा। अहिले अधिकांश बजारभित्रका घरहरूमा सार्वजनिक जमिनमा बरन्डा ल्याएर कोठा बनाइएको छ। अनि फेरि टिनको छत्ता हालेर त्यहाँ फेरि झोला पेटीकोट पाइन्ट झुन्ड्याएर बिक्री गरिएको छ। त्यो हामी हटाउँछौँ। त्यो अहिले हामीले हटाउन खोजेको त्यही हो। जहाँबाट हाम्रो विरुद्ध नारा लाग्यो त्यहीँ पेटी मिचेर घर बनाइएका अवस्थाहरू छन्। तपाईँहरूले हेर्नुभयो भने मसिनसँग हेर्नु, यो मेरो लागि भने होइन, मैले मलाई के फाइदा हुन्छ, मैले त गाली मात्रै खाइरहेको। यो त एउटा थिति बसाल्न खोजेको हो नि, हामीले प्रयत्न गरे हो नि। त्यो अवस्थालाई हामीले ध्यानमा राखेको। अब जहाँसम्म सडकको कुरा छ, सडक पहिला यो नगरपालिका आएको 49 सालमा, त्यतिखेर 75 फुटको मापदण्ड थियो। कतिपय घरहरू चाहिँ तपाईँको 63 साल सम्म 75 फुटमै नक्सा पास गरेर घर बनाएका घरहरू छन्। ती घरहरूलाई पछि 63 सालमा आएर 82 फिट बनाइदियो सडकको मापदण्ड। अब त्यो हामीले स्वीकृत गरेर बनाएको घरहरूलाई भत्काउनु, अहिले कतिपयले भत्काउनु भयो सडकले क्षतिपूर्ति, तर हामी क्षतिपूर्ति दिन सक्दैनौँ। हामीले क्षतिपूर्ति दिन सक्ने स्थिति नगरपालिकाको छैन। त्यसो भएर राइट अफ वे चाहिँ तपाईँहरू छोडिदिनुहोस्, हाम्रो प्रयत्न त्यही छ। अहिले तपाईँहरूले हेर्नुभयो भने खर्पुमा पनि सर्भिस लेन बन्यो, खैरेनी टारमा सर्भिस लेन छ छुट्टै, हामी कहाँ सर्भिस लेन 75 फुटभित्र छ। तपाईँ खैरेनी टार र दुलेगौडातिर तपाईँले हेर्नुभयो भने 82 फुटभन्दा उता 106 फिटसम्म चाहिँ सर्भिस लेन समेत सर्छ। यो दमौली कहिले मुद्दा गर्न गएको छ, कहिले के गर्न गएको छ। त्यसो भएर दमौलीमा जो आए पनि गाह्रो थियो होइन। अब यो मैले बुझेको कुरा। त्यसो भएर चाहिँ भत्काउने चाहिँ सडक अधिकार क्षेत्रभित्रको जमिन भत्काउने, अब सरकारले हाइवे चाहिँ त सरकारको हो नि। अब हाम्रो केन्द्रीय सरकारको डोजर आउँदाखेरि म नै डोजरमा चढेर म हिँड्छु, अन्त पनि केन्द्रीय सरकारको डोजर गएको, पालिकाले पहिला उहाँ पनि मेयर हुँदाखेरि सकायो होइन नि त, बालनजीले सरकारै भएर सकायो हो नि त। त्यसो भएर चाहिँ त्यो दमौली बजार मिच्ने भिच्ने आफू मात्रै गर्ने, यता भित्रको साथीहरू भन्नुहुन्छ त्यो लौ न त्यो खाली गर्नु पऱ्यो भन्नुहुन्छ, अनि बाहिरका साथी के भन्नुहुन्छ त्यो सफा सडकमा चाहिँ सफा गर्नु पऱ्यो कि नाम मात्रै सफा सडक भयो, त्यहाँ पार्किङ गर्न दिनु भएन भन्नुहुन्छ बाहिर। यहीँभित्र पनि अनेक आफ्ना आफ्ना इन्ट्रेस्ट अनुसार, स्वार्थ भन्नु भएन, अलिक नराम्रो शब्द भयो, इन्ट्रेस्ट अनुसारको कुराहरू त्यहाँ भइरहेको छ। म त्यो गर्छु। अब महेन्द्रले राखेको कहिले कहिले निर्णय गर्यो, साँच्चै गर्छु भनेर गर्यो, कतैबाट त साथ पाइँदैन, अनि बिहान हुनुपर्ने जस्तो यो सबै निर्णय वैकुण्ठकै जस्तो मात्रै भइरहेको छ। भोलि म त 8 महिना 9-10 महिनापछि जान्छु, त्यसपछि पनि मेयर आउला, कोही आउला नि त, म बाहेक उहाँहरूलाई पनि काम त राखिदिनु पऱ्यो नि। अब अर्को हाम्रो जनकले चाहिँ राम्रै कुरा गरेको छ। हामी कुर्सीमा मात्रै बसेका छैनौँ। जनक खै कहाँ गयो जनक? हिजो अन्डामा पनि फर्स्ट भएर बताएको छ, अन्डा खाने हो ए ल ठिक छ। हामी अहिले पनि तपाईँ 3 नम्बर वडामा हेर्नुहोस्, वडा कार्यालय बनाइरहेको छ, तल खेल मैदान पनि हामी बनाइरहेका छौँ। कमसेकम 1 करोड 1.5 करोडको हाराहारीमा हामीले खर्च गरिसकेका छौँ। त्यो अवार्ड हल पनि हामीले पछि उता सानो थियो, त्यसलाई ल्याएर यता बनायौँ। अहिले त्यहाँ फुटबल मैदानको तयारी भइरहेको छ। अहिले सङ्घीय सरकारले 2 करोड रुपियाँ विनियोजन गरेका छौँ। हामीलाई डिपिआर पठाइदिनुहोस्, लाल पूर्जा पठाइदिनुहोस् भन्ने हामीलाई जानकारी आएको छ, त्यो हामी गर्दैछौँ। अब सङ्घीय सरकारले चाहिँ त्यसमा थप होला। डिपिआर पनि हामीले गरेका छौँ, त्यो काम पनि हामीले गरेका छौँ। अनसन चौतारी हिजो हामी आउँदा कस्तो थियो, अहिले अनसन चौतारीमा मान्छे एकचोटि नगई छोड्दैन। त्यो साइडका घडेरीहरू कति बिक्री नभएर कस्तो अवस्था थियो, अहिले त्यहाँ कति भाउ घटाएको थियो। अहिले त्यो अनसन चौतारी व्यावसायिक केन्द्र, मानिसहरू अहिले पनि जानुभयो भने त्यहाँ सयौँ मानिसहरू त्यहाँ शीतल तापेर त्यो चौताराको आराममा बसेको। थुप्रै बाटो हामी बनाएका छौँ, स्वास्थ्य भवनहरू हामी बनाएका छौँ। हामी कुर्सीमा मात्रै भए पनि जनकले कुर्सीमा ऊ आउन त जाँदैन, हामीलाई त्यहाँ आउँदा कुर्सीमा मात्रै देखायो भने कुर्सीमा मात्रै बस्छ भन्ने जनकलाई भनाइ छ। त्यो होइन, हामी कुर्सीमा मात्रै बसेका छैन। खेल मैदानको पनि काम भइरहेका छ। राजनीति हामीले गरेका छैन, हामीले राजनीति गरेका छैन। हामीले जे बजेट छ त्यसलाई इमान्दारीपूर्वक खर्च गर्न हामीले प्रयत्न गरेका छौँ। त्यसो भएर अब जनकले भने जस्तो कुर्सीमा मात्रै बस्ने, राजनीति मात्रै गर्ने, जनतालाई अल्मल्याउने मात्रै भन्ने कुरा जनकले जुन ढङ्गले राख्यो, हिजोको अन्डाको तागत हो कि जस्तो छ है, त्यो चाहिँ जनकको छ। एकदमै मेरो प्यारो भाइ पनि हो होइन, विद्यार्थी पनि हो, धेरै धेरै धन्यवाद छ। त्यो सतर्क तपाईँहरूले कुरा उठाइदिनुहुन्छ, हामीले गर्ने कामहरू जनताको अगाडि शिर न्याउने नै खालको छ कि जनताका कुरा सोधेर हामीले सुधार गर्ने खालको अवस्था हुन्छ भनेर सार्वजनिक सुनवाई हामीले निरन्तर रूपमा सबै पालिकाहरूले गर्नुभएको छ, हामीले गरेका छौँ। यो गएको वर्षहरूमा हामीले कलेस्ती, दमौली र छाप्ती हामीले गरेका थियौँ। अब यसपटक हामीले चाहिँ यो 1 नम्बर वडा 13 र 14लाई पनि यहाँ आएर फेरि उतै जानुपर्ने भएको हुनाले चाहिँ यही दराई भवनमा हामी गरौँ भनेर यसपटक हामीले आयोजना गरेको हो। तपाईँहरू सबैको उपस्थिति छ। अरू थप प्रश्नहरू पनि होला यहाँ, ती थप प्रश्नहरूलाई पनि हामीले स्पष्ट गर्नेछौँ। मैले यति कुरा अहिलेको हकमा भनेर, अरू साथीहरू कसैले केही थप गर्नुपर्छ? यो रणसिंहजी आउनु पऱ्यो। अनि स्वास्थ्यको हाम्रो चाहिँ पोषण भनिभरिको कुरा आइसक्यो। यान्त्रिकरणको कुरा हाम्रो मनोजले केही भन्दै छ, तपाईँहरू आउनुहोस्। रणसिंहजी, त्यसपछि मनोज।